भएछ। त्यो भनेको हाम्रो जिन्दगीको लाइफ होइन मित्र हो। त्यसै कारणले हामी जति पनि प्रवासमा रहने मित्रहरू छौँ, हामी नेपाली दाजुभाइहरू छौँ, हामी यो डिएक्सनलाई गण भएर एउटा एक चित्त भएर तपाईँले यो डिएक्सन कम्पनीलाई अँगाल्नु भयो भने अवश्य पनि हामी हाम्रो डबल डायमन्ड, साउदीको डबल डायमन्ड हाम्रो गुरु, हाम्रो अग्रज, हाम्रो एउटा अभिभावक हुनुहुन्छ। त्यस्तै हामी बन्ने एउटा चाहना लिएर हिँडेका छौँ, उहाँ जस्तै हामी पनि बन्न सक्छौँ। आज जुन हाम्रो एजुकेट डायमन्ड निस्किनु भयो, उहाँ जस्तै हामी भोलिका दिनमा हामी पनि निस्किने निरन्तर लागि परिरहेका छौँ। त्यही भएर गन्तव्य छ हामीलाई त्यहाँ पुग्नलाई, तर त्यो गन्तव्यलाई हामीले वास्ता गरेनौँ, त्यहाँ पुग्ने समयलाई हामीले अर्कैतिर चाहिँ मोडिरहेका छौँ भने अवश्य पनि हामीसँग सफलता प्राप्त छैन। सङ्घर्ष बिना कुनै जीवनमा सफलता हासिल हुँदैन मित्र हो। त्यसैले म पनि यही सङ्घर्षै गरिरहेको छु। आज हाम्रो डबल डायमन्ड जति त्यहाँ हुनुहुन्थ्यो, पुरानो हुनुहुन्थ्यो, म उहाँले भनेका कुराहरू, त्यहाँ सिकाएका कुराहरू, त्यो ग्रुपलाई सम्झाएका कुराहरू म ग्रहण गर्थेँ, त्यहाँ बुझ्न चाहन्थेँ। त्यो ग्रुपलाई यसरी अगाल्नुपर्छ, ग्रुपलाई अगाडि बढाउनुपर्छ भन्ने जुन प्रेरणा दिनुभयो उहाँले, त्यही कुरालाई हामीले उहाँको साथमा हातेमालो गरेर हिँड्ने प्रयास गर्दैछौँ। उहाँले सिकाएको एउटा शिक्षा जुन एउटा गुरुले दिनुहुन्छ, त्यो गुरुलाई हामीले एक्सेप्ट गरेर उहाँले दिएको ज्ञानलाई हामीले म पो सफल यसरी बन्दैछु, तपाईँहरू पनि सफल बन्नुपर्छ भन्ने एउटा हेतुले उहाँले दिएको ज्ञानलाई हामी अगालेर अगाडि बढ्दैछौँ। त्यही कारणले मित्रहरू, म के भन्न चाहन्छु भने हामी जति पनि यो प्रवासमा छौँ, जति पनि हामी प्रवासमा रहेर काम गरिरहेका छौँ, जस्तो कि यो ड्रागन कम्पनीमा यस्तो अपर्च्युनिटी कुनै कम्पनीमा छैन मित्रहरू। यो भनेको स्वास्थ्य सम्बन्धी प्रोडक्टहरू छ, तपाईँको अगाडि बढ्ने एउटा आर्थिक समृद्धिको बाटोहरू सिस्टम बनाइदिएको छ डाक्टर लिमले। एकचोटि डाक्टर लिमलाई जोरदार तालीले स्वागत गरिदिनु होला, किनकि हामी यो प्लेटफर्ममा छौँ, कुनै साथीहरू भ्रममा नपर्नु होला। कुनै साथीहरू यहाँ यो साथीहरूले कोही पनि होइन यो डिएक्सन त्यत्तिकै वाहियात कुरा गरिरहेको छ, यिनीहरूले एउटा यो पब्लिकलाई एउटा भ्रम मात्रै फैलाएको छ भन्ने कुराहरू नसोच्नु होला। तपाईँहरूले यस्तो ग्रहण गर्नुहोस् कि यो यति यति सफलता नेपाली मित्रहरूले, नेपाली लिडरहरूले सफलता प्राप्त गरिसक्नु भएको छ। उहाँले जहाँ गए पनि, अब यो साउदी छोडेर गए पनि सायद कुल सर शोभायात्रामा जाँदै हुनुहुन्छ, उहाँ सायद आउनु भएन भने पनि घरको कामको बावजुदले आउनु भएन भने पनि उहाँलाई वहीँ इन्कमिङको व्यवस्था छ। त्यो प्लेटफर्मभित्र रहेर डिएक्सनमा उहाँलाई इन्कमिङको बाटो बनाइदिएको छ भनेदेखि त्यो यो कम्पनीले दिएको जुन एउटा सिस्टम छ, त्यो सिस्टमलाई हामीले चिन्ने प्रयास गर्नु पर्यो। पहिलो प्रायोरिटी के छ भने हामीले जो रोग शोक भोगले तडपिराखेको व्यक्ति छ भने त्यसले प्रोडक्ट सेवन गर्नुपर्छ। त्यो प्रोडक्ट सेवन गरेपछि त्यसको सेयरिङ गर्ने हो अन्य मित्रहरूलाई जो रोगले तडपिराखेको छ। जुन खाना हाम्रो खानाहरूले हाम्रो रोग पैदा भइरहेछ केमिकलयुक्त चिजले भने त्यो केमिकल त हटाउनलाई यो डिएक्सनको प्रोडक्ट सेवन गर्नै पर्छ मित्रहरू। त्यसकारणले अघि हाम्रो एकजना क्यान्सर सरले भनिहाल्नुभयो भने तपाईँहरूको प्रत्यक्ष अप्रत्यक्ष उहाँले जानकारी दिइसक्नु भएछ भने हाम्रो आँखा किन बन्द गर्ने? हाम्रो आँखा खोल्नुपर्छ सधैँ। हामी सधैँ एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। हामी अगाडिको शिखर चुम्नलाई हामीले प्रयास गर्नैपर्छ। त्यो एउटा अपर्च्युनिटी हो यो डिएक्सन कम्पनीले दिएको। साथै आज निस्किनुभएका हाम्रा डायमन्ड उहाँलाई पनि अब आउने दिनमा सफलता चुम्दै जाओस्, उहाँ क्राउन स्टार बन्नै हुन्छ भन्ने शुभकामना दिँदै म स्टेजबाट छोटकरीमा समयको बावजुद हामीसँग यो प्रोडक्टको उडाउनु पर्ने पनि छ, त्यही कारणले मैले समय थोरै लिएँ। मलाई बोल्न त आज धेरै मन लागेको थियो, सायद मेरो कुनै कुराहरू बोल्दै जाँदा कमी कमजोरी भयो भने अर्कोचोटि आउँदाखेरि तपाईँहरूले मलाई सुध्रिने अथवा सुध्रेर आउने मौका दिनुहोला भन्दै साथै आउँदै गरेको ह्याप्पी दीपावली, हाम्रो तिहारको शुभकामना सम्पूर्ण मित्रलाई दिँदै यो स्टेजबाट म बिदा हुन चाहन्छु। धन्यवाद। Good morning.
Good morning DXN. एकचोटि मजाले यो हल भत्कोस्, हामीले पैसा तिरेका छौँ, तर एकचोटि मेरो आनन्द बुझाइदिनुहोस्। Good morning, good morning DXN. तपाईँ हामी धन्यवाद सम्पूर्ण मित्रहरूलाई। यति भन्दै यो स्टेजबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद ग्रेट लिडर लक्ष्मण कटेलज्यूलाई। तपाईँ हामी सबै डिएक्सनकै छत्र छायामा छौँ।